हेरम्बो रविचन्द्र मङ्गल सदा बुधस बृहस्पति भार्गव छाया नन्दन राहु केतु सकला मासादि मासारित। शिवशक्ति ज्योतिष केन्द्र आज ज्योतिष बाह्रौं भागमा हामी तत्त्वमा चल्दैछौँ। बाह्रौं भागमा तत्त्वमा आज हामी पृथ्वी तत्त्व दोस्रो अङ्कलाई पृथ्वी तत्त्व, पृथ्वी तत्त्वमा वृष 2 वृष लग्न अथवा वृष राशि होस्, वृष लग्न होस्, 2 अङ्क वृष। त्यहाँबाट हामी त्रिकोणमा आउँ। त्रिकोणमा 6 अंश 6 कन्या लग्न कन्या राशि। त्यहाँबाट सिधा हामी 10 मकर 2 6 र 10 यी पृथ्वी तत्त्व हुन्। पृथ्वी तत्त्वमा हामीले ज्योतिष फलादेश गर्दा तत्त्व जान्ने एकदम आवश्यक छ। जुन तत्त्व सम्बन्धीको उपाय बताउनुपर्छ त्यही तत्त्व, जस्तै अग्नि तत्त्वलाई अग्नि सम्बन्धीको उपाय अति नै फलनशील हुन्छ। त्यसरी नै पृथ्वी तत्त्वलाई पृथ्वी सम्बन्धीको उपायहरू, जस्तै कुनै ग्रहको पदार्थहरू पृथ्वीमा लगेर दबाउने, पृथ्वीमा लगेर छोडिदिने, एकान्तमा लगेर छोड्ने आदि यी कर्महरू पृथ्वी तत्त्वमा प्रभावशील हुन्छन्। तर पृथ्वी तत्त्वको चाहिँ स्वयं आफै गर्नुपर्छ। अग्नि तत्त्वको अग्निले गरिदिन्छन् भने यसमा चाहिँ स्वयं आफैले गर्नुपर्छ। जस्तै कसैको लग्नबाट राहु खराब छ, निज गतिमा राहु धनराशि लिएर बसेको छ र गोचरीमा त्यसकै पालो आउँदैछ, त्रिभागीमा विंशतरीमा आदिमा राहुको योगिनीमा सङ्कट दशा आदिको राहु सङ्कट स्वामी पत्नी ग्रह जोडिएको छ, लग्नको मालिक होस् अथवा अष्टमेश होस्, चतुर्थ स्थानको होस्, द्वादश भावको होस्, यस्तो भाव भयो भने अलिकति खराबिलो फलहरू आउँछ। त्यतिखेर त्यस समयमा के जे पनि राहु सम्बन्धीको विशेष नरिवल र नागलाई मानिन्छ। यसलाई चाहिँ खोलाको छेउमा होइन, कुनै एउटा बर वृक्षको छेउमा लगेर एक जोडी नरिवल राखेर त्यहाँ नागलाई आराधना गरेर छोडिदिने। यो पृथ्वी तत्त्वको भयो। पृथ्वीमा जस्तै मङ्गल खरापिलो छ, मङ्गल निज गतिमा बसेको छ भने मङ्गल सम्बन्धीको एउटा नरिवलमा लाई काट्ने, काटमा त्यसमा सम बराबर तौलमा सक्खर, गुड, मह र घिउ मिसाएर त्यसलाई पृथ्वी मङ्गलको दशा, मङ्गल कतापट्टिको मालिक हो, दक्षिणपट्टिको मालिक हो, पृथ्वीको दक्षिणपट्टि अथवा जन्मस्थानदेखि दक्षिणतर्फ लगेर त्यसलाई अलिकति पृथ्वीलाई, पृथ्वी तत्त्व भएकोले पृथ्वीलाई अलिकति खनेर त्यसमा शुद्ध गोबरले लिपेर त्यसलाई त्यहाँ राखेर दबाइदिने। यसरी यस्ता प्रत्येक ग्रहका उपायहरू पृथ्वी सम्बन्धी गर्नाले पृथ्वी तत्त्वको पूर्ण फल प्राप्त हुन्छ। जय हो शम्भु।